यो प्लेनको आविष्कारक, यो प्लेन बनाउने मेरो प्रिय सानो भाइ आर्यन विक, जो चाहिँ 8 क्लासमा पढ्नुहुन्छ। र
युट्युबमा चाहिँ मसँग मोबाइल थिएन, मैले चाहिँ गुगलमा चाहिँ कसरी उड्छ प्लेन भनेर सर्च मात्रै गरेको, अरू चाहिँ आफै।
चैतन्य पाठशालाले दिनेश भाइको पढाइको लागि के गर्न सकिन्छ, उहाँहरूको पढाइ, उहाँको यो इनोभेसन गर्ने एउटा जो दिमाग छ त्यसलाई चाहिँ कसरी हामीले साथ दिन सक्छौँ भनेर एकदमै सकारात्मक सहयोगको लागि दिनेश विष्ट भाइलाई आज चैतन्य पाठशालामा बोलाउनु भएको छ। नमस्ते, स्वागत छ यहाँहरूलाई भरत विक्रम शाह भ्लग्स र फार वेस्टर्न राइडर युट्युब च्यानलमा। आज हामी धनगढीकै एकदमै चर्चित स्कुल चैतन्य पाठशालाको प्राङ्गणमा छौँ। देख्न सक्नुहुन्छ मसँग दुईजना युवा वैज्ञानिकहरू, विद्यार्थी वैज्ञानिकहरू मसँग हुनुहुन्छ। अस्ति मात्र तपाईँले एकजना विद्यार्थीको प्लेन बनाएर उडाएको भिडियो देख्नु भएको थियो। लम्कीचुहा नगरपालिका वडा नम्बर 9 प्रतापपुर बस्ने आर्यन विके भाइले बनाएको प्लेन, जुन चाहिँ भोजराज थापाको पेजबाट यहाँहरूले हेर्नु भएको थियो र एकदमै धेरै भ्युज आएको थियो, एकदमै सबैको जिज्ञासाको विषय थियो। एकदमै कमजोर पारिवारिक अवस्थाको बावजुद पनि पढाइबाट वञ्चित हुने जस्तो अवस्था आएको बेलामा चैतन्य पाठशाला धनगढीले उहाँलाई यहाँ बस्ने, खाने, पढ्ने सम्पूर्ण व्यवस्थापन चैतन्य पाठशालाले गरेको छ। आर्यन विक मसँगै हुनुहुन्छ, उहाँसँग छिट्टै हामीले एउटा भिडियो छिट्टै बनाउनेछौँ, त्यो पनि तपाईँले हेर्नुहुनेछ। र मसँग एकजना अर्को भाइ हुनुहुन्छ जो चाहिँ हिजो अस्ति भर्खरै मेरो एउटा भिडियो आएको थियो, बग्गी अनि home automation system, EV bike लगायतको विभिन्न सामग्रीहरू बनाएर भर्खरै एसएलसी दिएर बसिराख्नु भएको वर्ष 18 को दिनेश विष्ट भाइ, जो चाहिँ कृष्णपुर नगरपालिका वडा नम्बर 7 शान्तिपुरबाट हुनुहुन्छ। आज हामी यो चैतन्य पाठशालामा आउनुको कारण भनेको यो चैतन्य पाठशाला स्कुलले यो समाजमा भएका विभिन्न विद्यार्थीहरू जो चाहिँ फरक क्षमता राख्नुहुन्छ र विज्ञानको क्षेत्रमा केही चिज गरेर अगाडि बढ्ने या केही गरेर देखाउने भन्ने एउटा जुनुनको साथमा जो यो समाजमा लागिराख्नु भएको छ र विभिन्न आर्थिक समस्याले गर्दाखेरि उहाँहरूको यो कार्यहरू रोकिने अवस्थामा भएको र धेरै कुरा गर्न चाहँदा चाहँदै पनि घरको पारिवारिक अवस्थाले उहाँहरूलाई गाह्रो भइरहेको विद्यार्थीहरूलाई चैतन्य पाठशालाले एकदमै राम्रो वातावरण दिनुभएको छ। म चैतन्य पाठशाला परिवारलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो दुईटै विद्यार्थी आर्यन विक र दिनेश विष्ट भाइलाई म आज यस चैतन्य पाठशालामा उहाँहरूको आगामी पढाइ एकदमै राम्रो होस्, उहाँहरूको यो सपनाहरू यो साइन्समा यस्तो यो इनोभेसनहरूमा राम्रो होस् भनेर शुभकामना दिनुको साथसाथै चैतन्य पाठशालाले उहाँहरूको आगामी पढाइको बारेमा के कस्तो गर्नुहुनेछ त्यो अपडेट पनि म छिट्टै तपाईँहरूलाई दिनेछु। आज दिनेश भाइ र आर्यन भाइ दुइटैलाई मैले चैतन्य पाठशालामा यहाँ सँगै भेट्न पाउँदा एकदम गौरवान्वित महसुस पनि गरेको छु र चैतन्य पाठशालालाई धेरै धेरै धन्यवाद। यस्ता विद्यार्थीहरू जो चाहिँ केही गरेर यो समाजमा देखाउनलाई लाग्नु भएको छ उहाँहरूलाई आउनुहोस्, हाम्रो स्कुलमा आउनुहोस्, हामीले तपाईँको पढाइमा, तपाईँको इनोभेसनमा, तपाईँको यो कार्यमा कसरी सहयोग गर्न सक्छौँ भनेर एउटा सकारात्मक एउटा सुझाव र एउटा सहयोगको भावना लिएर उहाँहरूलाई यो स्कुलमा बोलाउनु भएको छ। र म भर्खरै दिनेश भाइको बग्गी चढेर धनगढी बजारबाट हामी यो चैतन्य पाठशालामा आएको छौँ र आर्यन भाइ अलरेडी यहाँ 8 क्लासमा पढ्नुहुन्छ, चैतन्य स्कुलको 8 क्लासको विद्यार्थी उहाँ र मेरो छोरीको साथी पनि हो, सँगै पढ्नुहुन्छ मेरो छोरी र उहाँ होइन। र उहाँले बनाएको यो प्लेन, आज हामी यो प्लेन उडाउन गइरहेको छैनौँ किनभने स्कुल चालु छ। यो प्लेनको भिडियो 2-4 दिनमा तपाईँलाई म अवश्य ल्याउनेछु र यो दुईजनै वैज्ञानिकहरूलाई सँगै कम्बो गरेर मैले एउटा भिडियो बनाउने छु, जुन भिडियो यहाँहरूले एकदमै चाँडै हेर्न पाउनुहुनेछ। र विशेष गरेर चैतन्य पाठशालाले उहाँ जस्तो विद्यार्थीहरूलाई देखाएको एउटा सकारात्मक सहयोग साथको लागि म हृदयदेखि नै नमन भन्न चाहन्छु। यो प्लेनसँगै यो प्लेनको आविष्कारक, यो प्लेन बनाउने मेरो प्रिय सानो भाइ आर्यन विक, जो चाहिँ 8 क्लासमा पढ्नुहुन्छ र भाइसँग म सामान्य उहाँको इन्ट्रोडक्सन र यो कसरी बनाउनु भयो होइन, अहिलेसम्म कस्तो थियो साह्रो गाह्रो होइन, र अहिले यो चैतन्य पाठशालामा आइसकेपछि उहाँलाई कस्तो खालको महसुस भइरहेको छ, लाइफ कतिको इजियर भइरहेको छ, यसको बारेमा हल्का भनिदिन अनुरोध गर्दछु है भाइ।
मेरो नाम चाहिँ आर्यन विक, म चाहिँ क्लास 8 मा पढ्छु र मैले प्लेन बनाएको खण्डमा चैतन्य पाठशालाले मलाई स्कलरसिप दिएकोमा धेरै धेरै धन्यवाद छ। र यो प्लेन बनाउँदाखेरि चाहिँ मलाई यो प्लेन चाहिँ मैले 2 महिना जति समय लाग्यो प्लेनलाई बनाउन, किनभने स्कुल पनि जानु पर्थ्यो त्यसकारण
यो सम्पूर्ण कुराहरू कसरी तपाईँको दिमागमा आयो त यस्तो बनाउनु पर्छ होइन, र कसरी कहाँबाट कसरी यो सबै व्यवस्थापन भयो भाइ?
यो चाहिँ त्यति पैसा पनि थिएन मसँग बनाउने। मैले चाहिँ यो फर्स्टमा चाहिँ थर्माकोल ल्याएर, माथि राख्ने डब्बा हुन्छ नि, थर्माकोल ल्याएर चाहिँ अगाडिमा यसको स्ट्रक्चर बनाएँ। फर्स्टमा चाहिँ मैले एउटा A4 साइजको पानोमा त्यसको चाहिँ मैले कोरेर स्ट्रक्चर, त्यसपछि मैले त्यसको फ्रेम चाहिँ यस थर्माकोलमा ल्याएको। त्यस
अनि यो कसरी आयो त थर्माकोलको प्लेन उड्छ भनेर कसरी त्यो दिमागमा कहीँ अध्ययन केही कसैसँग सोधपुछ कसरी लिएको थियो?
अध्ययन, किनभने थर्माकोल अलिकति हलुको हुन्छ, त्यसकारण मैले थर्माकोलकै प्लेन बनाउनु पर्छ भनेर सोचेँ।
युट्युबमा हेरेको या कतै पढेको?
युट्युबमा चाहिँ मसँग मोबाइल थिएन, मैले चाहिँ गुगलमा चाहिँ कसरी उठ्छ प्लेन भनेर सर्च मात्रै गरेको, अरू चाहिँ आफै
ए त्यो बाँकी आफ्नै दिमाग लागेको।
अध्ययन गरेर।
अनि भाइको पारिवारिक अवस्था पनि कमजोर होइन, बुवा बितिसक्नु भएको छ करेन्ट लागेर धेरै पहिला होइन, र आमा कामको सिलसिलामा बाहिर हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यो अवस्थामा तपाईँ अङ्कलसँग बसिराख्नु भएको थियो र तपाईँलाई यो गर्नको लागि, यो बनाउनको लागि सायद त्यति सजिलो त भएन होला।
हजुर भयो।
कस्तो थियो पारिवारिक अवस्था? परिवारले, अङ्कलहरूले कसरी तपाईँलाई कसरी सकारात्मक साथ दिनुभएको थियो या तपाईँको जिद्दीले बनेको थियो, कस्तो थियो वातावरण?
यो चाहिँ फर्स्टमा चाहिँ मैले बनाउँदाखेरि मैले अङ्कललाई मम्मीलाई पनि भनेको थिएँ, मम्मी म प्लेन बनाउँछु भनेर। त्यति अगाडि भरोसा पनि गर्नुभएको थिएन।
हो
पछि चाहिँ मैले मोडेल बनाएर देखाइसकेपछि चाहिँ अनि अङ्कलले पनि ए बनाउन सक्छौ होला भनेर चाहिँ अहिले अङ्कल र मम्मीले दुवैले सहयोग गर्नुभयो। मम्मी
भनेपछि अङ्कल र मम्मी दुइटैको पूर्ण साथले गर्दाखेरि यो प्लेन तयार भएको होइन।
हजुर हजुर
नेपाल एयरलाइन्सको यो प्लेन तपाईँले देख्न सक्नुहुन्छ। यसमा अब यो नेपालको झन्डा छ होइन, एकदमै यो राम्रो खालको यो प्लेन यहाँ मोटर लागेको छ होइन। यसको बारेमा त अब आर्यन भाइले नै भन्नुहोला। म छिट्टै यो प्लेनलाई उडाएर यो सम्पूर्ण भिडियो तपाईँले ल्याउनेछु, हेर्नुहोला। र यस्तो विद्यार्थीहरू जो चाहिँ यो समाजमा एकदमै आर्थिक अवस्थाको कमजोरीको बावजुद पनि आफ्नो गरी देखाउने एउटा हट, एउटा जिद्दीले होइन यस्तो खालको आविष्कार गर्नुहुन्छ, यहाँहरू सम्पूर्णलाई यस्तो विद्यार्थीहरू तपाईँको समाजमा पनि हुन सक्नुहुन्छ। तपाईँको समाजमा भएका यस्ता विद्यार्थीहरूलाई साथ दिनुहोला, सहयोग गर्नुहोला र उहाँहरूलाई अझै अगाडि बढाउने इन्भाइरोमेन्ट क्रिएट गरिदिनु होला भन्न अनुरोध गर्दछु। भाइ आज स्कुलमै छु, म धेरै कुरा गर्दिनँ है, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ,
र हामी छिट्टै दिनेश विष्ट भाइ र आर्यन विकेको कम्बो भिडियो हामी छिट्टै ल्याउनेछौँ। शुभकामना छ भाइ है। Thank you very much, thank you, thank you.
धन्यवाद।
एकजना विद्यार्थीलाई कञ्चनपुरमा भेटेको थिएँ, मेरो एकदमै प्यारो भाइ दिनेश विष्ट, जो चाहिँ केही दिनबाट सामाजिक सञ्जालमा एकदमै उहाँको चाहिँ यो भिडियोहरू, यो बग्गीमा खिचेका भिडियोहरू र उहाँको इभी बाइक लगायतको भिडियोहरू तपाईँहरूले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ। र आज दिनेश विष्ट भाइलाई हामीले चैतन्य पाठशालामा बोलाएको छौँ र म सँगै आएको छु चैतन्य पाठशालामा। चैतन्य पाठशालाले दिनेश भाइको पढाइको लागि के गर्न सकिन्छ, उहाँहरूको पढाइ, उहाँको यो इनोभेसन गर्ने एउटा जो दिमाग छ त्यसलाई चाहिँ कसरी हामीले साथ दिन सक्छौँ भनेर एकदमै सकारात्मक सहयोगको लागि दिनेश विष्ट भाइलाई आज चैतन्य पाठशालामा बोलाउनु भएको छ। र म आज यस चैतन्य पाठशालामा दिनेश भाइसँग आएको छु र विगत एक हप्तादेखि तपाईँ मिडियामा छाइराख्नु भएको छ। तपाईँको यो बनाएको विभिन्न आविष्कारहरू एकदमै मान्छेहरूले मन पराइराख्नु भएको छ। यो एक हप्ता पहिलाको दिनेश विष्ट र एक हप्ता पछिको दिनेश विष्टमा कतिको फरक छ भाइ?
अहिले धेरै फरक छ। मान्छेहरूले सामाजिक सञ्जालमा हेरेर यस्तो यस्तो रहेछ, यस्तो यस्तो भन्छन्। अब सामाजिक सञ्जाल नभएको भए यति खासै ऊ हुन्थेन होला।
हो हो
सामाजिक सञ्जालले गर्दा मान्छेले घरमा बसेर हेरे, ऊ गरेर हेरे। मैले चाहिँ कहिलेकाहीँ रोडमा गाडी लगेपछि मान्छे रोडको मान्छेले मात्र देख्थ्यो नि त।
हो हो, घरभित्र पनि हो हो।
अहिले चाहिँ मान्छे घरभित्र बसेर सुतेर मस्तले हेर्न मिल्यो। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you भाइ। हामीले हाम्रो यो समाजमा भएका विभिन्न सामाजिक क्रियाकलापहरू गरिराखेका हुन्छौँ र यो पनि हाम्रो एउटा सामाजिक क्रियाकलाप हो, किनभने एकजना विद्यार्थी जो चाहिँ एकदमै आफ्नो मेहनत, लगन, आफ्नो पढाइको सँगसँगै यस्तो नयाँ चिजहरूको आविष्कारमा लागेको छ होइन, उहाँहरूलाई हामीले सहयोग गर्नु पनि एउटा समाजसेवाको काम हो र यो हाम्रो समाजसेवाभित्र पर्ने काम भएको हुनाले मैले भाइलाई कसरी हुन्छ त उहाँको ट्यालेन्टलाई चाहिँ देखाउनु पर्छ भनेर नै अस्ति त्यो भिडियो बनाएको थिएँ र मलाई एकदम खुसी लागेको छ। मैले बनाएको त्यो सानो एउटा भिडियोले गर्दाखेरि आज धेरै मिडियाहरूमा तपाईँ देखिराख्नु भएको छ, तपाईँलाई चिनिराखेको छ मान्छेले, तपाईँलाई त्यसले काम गर्ने अझै बढी क्षमताहरू, नयाँ नयाँ चिज मैले गर्नुपर्छ भनेर एउटा जोस जागर आइरहेको होला।
हजुर
तपाईँको बुवा मम्मीले पनि घरमा मेरो छोरा यस्तो रहेछ भनेर प्राउड फिल गरिराख्नु भएको होला होइन। बुवा मम्मीलाई प्राउड गर्नु भनेकै धेरै ठुलो कुरा हो होइन।
हजुर,
म बुवा मम्मीलाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँलाई आफ्नो कमजोरीको बावजुद, आर्थिक अवस्था कमजोर हुँदाहुँदै पनि तपाईँलाई ऋण काटेर होइन, ऋण निकालेर भए पनि तपाईँलाई यस्तो चिजहरू आविष्कार गर्नको लागि उहाँले सहयोग गर्नुभएको छ। जति तपाईँ हुनुहुन्छ उति धन्यवादको पात्र बुवा आमा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
र अब तपाईँको पढाइ, तपाईँको जो एउटा मेकानिकल इन्जिनियर बन्ने सपना छिटै पुरा हुनेछ। तपाईँले त्योभन्दा पहिला राम्रो अङ्क ल्याएर साइन्स पढेर 12th pass गर्नुहुन्छ र यस चैतन्य पाठशालाले तपाईँलाई पढाउँछु भनेर उहाँहरूले चाहिँ जुन एउटा इन्ट्रेस्ट देखाउनु भएको छ त्यसको लागि पनि म चैतन्य पाठशालालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँले यस चैतन्य पाठशालाबाट तपाईँले यो आविष्कार गर्ने इनोभेसन सेन्टर पनि बनाएर तपाईँले नै त्यो इनोभेसन सेन्टरको होइन एउटा मुख्य प्रमुख रोल दिनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई जिम्मेवारी दिनुहुनेछ। र आगामी दिनमा तपाईँहरूले बनाउन चाहेका विभिन्न यस्ता आविष्कारहरू जुन चाहिँ तपाईँको दिमागमा छ, वान सिटर हेलिकप्टर बनाउने भन्ने जो तपाईँको सपना छ त्यो पनि सायद चैतन्य पाठशालाको सहयोगमा अवश्य पनि छिटै पुरा हुनेछ भन्ने म एकदमै विश्वस्त छु। र मैले पनि के गर्न सक्छु त्यो कार्यमा अवश्य पनि तपाईँलाई सहयोग गर्नेछु। भाइ, अब यो बग्गी बन्यो, इभी बन्यो होइन, अब यो स्कुलले या कसै दाताहरूले सहयोग गरेमा सबैभन्दा पहिला तपाईँलाई हेलिकप्टर बनाउने मन छ भनेर तपाईँले अस्ति भन्नुभएको थियो, के छ त त्यसको बारेमा अलिकति कन्सेप्ट कस्तो बनाउनु भएको
हजुर हजुर हजुर। त्यसको बारेमा चाहिँ अहिले हामीलाई बनाउँदाखेरि चाहिँ आर्थिक सहयोग धेरै चाहिन्छ त्यसको लागि।
हो?
यहाँ इन्डियादेखि लिए पनि कमै लाग्थ्यो होइन, त्यो चाइनादेखि बाहिर देशहरूदेखि मगाउनु पर्छ नि त।
त्यो सामानहरू, इन्जिनहरू, मेन भनेको इन्जिनको तपाईँलाई हो
हजुर हजुर, इन्जिनै हो मेन भनेको, त्यो बाहिर देशदेखि मगाउनुपर्छ, त्यसमा चाहिँ लागत धेरै लाग्छ।
धेरै लाग्छ।
हजुर,
मोटामोटी कति जति खर्च आउला जस्तो लाग्छ तपाईँलाई एउटा हेलिकप्टर बनाउनुको लागि?
मोटामोटी अब नेपालको रेट त त्यति हुँदैन होला, त्यति पुग्दैन होला, बाहिरदेखि मगाएपछि धेरै हुन्छ नि त।
हो हो
अब त्यो चाहिँ अब गेसै गर्न सकिँदैन।
हो, जे होस् तपाईँले त्यसको मोटामोटी एउटा संरचना कसरी बनाउने, कस्तो हुन्छ मेरो हेलिकप्टर, त्यो चाहिँ दिमागमा बनाइसक्नु भएको छ।
हजुर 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 हजुर।
र म तपाईँलाई त्यसको बारेमा पनि शुभकामना दिन चाहन्छु र आगामी दिन तपाईँको यो एसएससी पछिको पढाइ पनि एकदमै राम्रो होस्।
अहिले
र तपाईँलाई केही हाम्रो दर्शकहरूलाई केही भन्न मन छ, दर्शकहरूबाट तपाईँले के अपेक्षा राख्नुहुन्छ प्लिज भन्न सक्नुहुन्छ तपाईँ।
हजुर, सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरेर सेयर गर्नुहुनेलाई धेरै धेरै मनैदेखि धन्यवाद होइन। अहिले चाहिँ अरूले सहयोग नगरे पनि, पैसाको सहयोग नगरे पनि हौसला दिएर होला, भिडियो सेयर गरेर होला, यस्तो गरेमा धेरै धेरै धन्यवाद। मलाई पनि अलि मोटिभेट हुन्छु नि त, मैले यस्तो राम्रो काम गरिरहेको छु, मान्छेहरूले लाइक यस्तो गरिरहेछन्, ऊ गरिरहेछन्, यस्तो सोधिरहेछन् होइन, बाटोमा रोकेर फोटो खिचिरहेछन्, भिडियो बनाइरहेछन्।
हो एकदमै, हो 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 हो, एउटा प्राउड फिल हुन्छ नि त, त्यो अझै गर्न मन लाग्छ।
हजुर हजुर अझै केही गरौँ होइन, अझै योभन्दा माथि जाउँ भन्नुहुन्छ नि त।
हो,
अहिले चाहिँ त्यस्तै छ। धेरै सबैलाई धेरै धेरै धन्यवाद र दाजुलाई चाहिँ एकदमै मनैदेखि हृदयदेखि धन्यवाद चाहिँ।
Thank you भाइ। हामी आगामी दिनमा पनि तपाईँसँगै जोडिएको छौँ, हामी दाजुभाइ हौँ होइन। हामी तपाईँलाई इन फ्युचर तपाईँले बनाउन चाहेका विभिन्न कार्यक्रमहरूमा जे जे तपाईँले गर्न चाहनुहुन्छ हाम्रो पनि त्यसमा एकदमै साथ सहयोग रहनेछ।
हजुर।
र हाम्रो दर्शकहरू जो जो पनि हेर्दै हुनुहुन्छ उहाँहरूले पनि अवश्य पनि तपाईँले त्यो कार्यमा साथ दिनुहुनेछ। कुनै दिन दिनेश विष्ट भाइलाई ल सबैजना मिलेर एउटा हेलिकप्टर बनाउन सहयोग गरौँ भनेर पनि म अवश्य तपाईँमा अनुरोध गर्नेछु। र मलाई पूर्ण आशा छ तपाईँहरूले दिनेश भाइको हेलिकप्टर बनाउने सपनालाई पनि अवश्य पुरा गर्नुहुनेछ। र चैतन्य पाठशाला जसले चाहिँ यो विद्यार्थीहरूलाई, यो समाजमा भएका विभिन्न साइन्स सम्बन्धी इच्छा राख्ने विद्यार्थीहरूलाई जुन एउटा स्कलरसिप लगायतको, होस्टेल लगायतको व्यवस्थापन गर्नलाई एउटा विद्यार्थीहरूलाई पढाउनुको लागि जो एउटा उत्साह देखाउनु भएको छ, सहयोगको प्रतिबद्धता गर्नुभएको छ, म चैतन्य पाठशाला परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तै यस्तै भिडियोहरू तपाईँमाझ ल्याइराख्नेछु। भिडियो कस्तो लाग्यो, के लाग्यो, तपाईँलाई यदि यस्तो विद्यार्थीहरूलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ र उहाँहरूलाई करेज गरेर अझै अगाडि बढाउनुपर्छ भन्ने लाग्छ भने सहयोगको लागि सबैले सेयर गरिदिनु होला भन्दै आजलाई छुट्टिन्छु। धन्यवाद, नमस्ते।